उहाँलाई अहिले रत्नपार्कतिरको जैकिश्राफ पनि भन्दा रहेछन्।
भने यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु, यहाँबाट भएन।
खगेन्द्र सुनार माननीय।
सामाजिक सञ्जालमा त्यस्तो पनि आयो, ट्याक्क हाफ बटन खोलेर होइन डन आयो डन शैलीमा डाम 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 जाने। मलाई दुःख छ कृष्ण विक जस्तो होइन, कृष्ण विक जस्तो एउटा होनहार यो देशको सपुत शिल्पी समुदायको भाइ बित्नु भएछ, त्यो अनुसन्धान गर्नुपर्छ।
एसपीलाई घिसार्ने कुरा गर्दैछन्,
त्यो उहाँ अनुसन्धानको रिपोर्ट माग्ने दायित्व कि गृहमन्त्रीको हुन्छ, कि गृह सचिवको हुन्छ, कि एसएसपी डिआइजी पुलिसको मातहतको मान्छे सरकारको हुन्छ। उहाँ सांसद हो, उहाँ कानुन बनाउने ठाउँमा हुनुहुन्छ, ठिक छ, नागरिकको तहबाट वा सांसदको तहबाट एउटा दलितको हिसाबले उहाँ फेरि दलित बाहेक अरूको केस उहाँलाई बित्दैन, छुँदैन। नेम्बाङ दाजुभाइ बितेर गए, यत्र हिंसा हत्या भएका छन्, ब्राह्मण छेत्री राई लिम्बू तामाङ गुरुङको उहाँ बोल्नुहुन्न, उहाँ एउटा भनौँ कम्युनिटी बेस ढङ्गले जानुहुन्छ, ठिक छ, त्यो मानवीय कुरा हो।
यो विषयमा खगेन्द्र सुनार बोल्दैनन्।
इनिसा विकको सवालमा उहाँले कुरा उठाउँदा लासमा राजनीति गरेको भन्ने आरोप पनि लाग्यो। म के भन्छु भने त्यहाँ उहाँ जानु
दलितका आवाज उठाउँदै गर्दा एसपीलाई घिसार्छु भन्न पाइन्छ त?
हो, एसपी हो, एसपीले उहाँले मागेको समयमा सूचना दिनु पर्थ्यो होला, दिएनन् होला, तर पब्लिक मिडियामा जारी गर्ने भाषा त्यो हुन्छ, एसपी पुरा हिन्दी फिल्म शैलीमा तँलाई घिसारेर ल्याउँछु। योभन्दा अगाडि पनि उहाँ सांसद नहुँदै ए डिएसपी ख्याल गरेस्, मेरा भाइहरू छ, AK-47 gun छ, यो छ ऊ छ भनेर पुरा तपाईँको दादा शैलीमा डनगिरी गरिरहनु भएको थियो।
हिजो अभियन्ता थिए बोले, आज माननीय हुँदा पनि त्यही पारा हो खगेन्द्र सुनारको।
होइन, हिजो अभियन्ता हुँदा पनि बोल्न नमिल्ने कुरा हो, आज सांसद हुँदा पनि यो कुरा बिल्कुल शोभनीय हुँदैन। अझ यो कानुनको हिसाबले न्यायिक उपचार खोज्न प्रहरी अदालत जान सक्छ, उहाँलाई समस्या पर्न सक्छ।
खगेन्द्र सुनारलाई।
खगेन्द्र सुनुवारजीलाई उहाँले माफी पनि माग्नु भएको छैन। हुन त अहिले प्रहरीलाई हायतवा गरिएको छ, जेनजी आन्दोलनपछि तपाईँले देखिरहनु भएको छ, एकजना देशभक्त वर्दीवाल इमान्दार भविष्यमा आइजी हुन सक्ने सप्तरीको एसपी गौतम केसीलाई एउटा जेनजीले खै के गर्यो, अपमान भयो भनेर यहाँ अनुसन्धानमा तानिरहेछ। त्यस्तो काबिल भोलिको आइजी। म भन्छु खगेन्द्रजी, मन्त्री सांसद दुई दिने पाहुना हुन्, यो 5 वर्षसम्म पनि संसद रहन्छ कि रहँदैन यस्तो देशमा? भोलि तपाईँ चुनाव हारेर वा तपाईँ संसद डिजल्भ भएर तपाईँ नागरिक बन्ने हो, तर एसपी भने त भोलि एसएसपी डिआइजी एआइजी हुँदै आइजी बन्न सक्नुहुन्छ। आज उहाँले सिडिओको उन्नत गर्नुभएको छ, सहसचिव हो त्यहाँको सिडिओ भनेको, उहाँ सचिव हुन सक्नुहुन्छ, अब मुख्य सचिव हुन सक्नुहुन्छ। अनि खगेन्द्र सुनुवारजी, तपाईँको योग्यताले तपाईँलाई कुनै पनि सरकारी जस्तो तपाईँ राजदूत बन्न सक्नुहुन्न, केही पनि सक्नुहुन्न, तर उहाँ त आज विश्वराज पोखरेल तपाईँ जस्तै सांसद हुनुभयो। त्यो अहिलेको एसपी भोलि रिटायर पछि नेपालको कानुनले छेकेका छैन, छेक्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई। सेवानिवृत्त भएर फौजी लाइनका मान्छेहरू राजनीतिमा आउन नपाउनु पर्ने हो, तर नेपालमा फोकाफाल आउँछन्। तर अहिले संविधानले दिएको कुरा, अहिले उहाँ वर्दी उतारेर अर्कोचोटि सांसद लड्नु भने सांसद लडेर गृहमन्त्री हुन सक्नुहुन्छ, उहाँ पढ्नु भएको छ, राजदूत हुन सक्नुहुन्छ। तपाईँले घिसारेर ल्याउने भन्ने कस्तो भाषा प्रयोग गरेको, के हो घिसार्ने भने? हेर्नुहोस्, कुमालेको चक्र जस्तो पृथ्वी गोलो छ, घुम्छ, जसले घिसार्छु भन्छ त्यसले चाहिँ घिसार्दिन सक्छ। सिडिओ भोलिको सचिव हो, तपाईँ त सडकमा हामीले देखेका छौँ नि, रत्न पार्कमा बदम खाने सुन्तला छोडाउने भन्ने गीतमा टिकटक बनाएर बसिरहेछन् त पूर्व सांसदहरू, पूर्व मन्त्रीहरू, को मान्छे गफ गर्न आइदेला भनेर घन्टौँ यहीँ इटाटोलमा प्रतीक्षा गरे पनि तपाईँले देख्नु भएको छ। त्यसकारण पदको तुजुक नलगाउँ, पद सामान्य कुरा हो, मुख्य कुरा दायित्व हो। खगेन्द्र सुनारले त्यहाँ भुल गर्नु भएको छ।